नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ, रेडियो जनता 89.1 सुनिरहनु भएको छ। हामीलाई जनतासमाचार.कममा पढ्न, हेर्न र सुन्न पनि सक्नुहुनेछ। हामी स्थानीय तहको उपनिर्वाचन 2081 विशेषमा छौँ र आइतबार भएको निर्वाचनका विभिन्न परिणामहरू आइरहेका छन्। देशका 41 विभिन्न स्थानीय तहका 41 पदमा भएका निर्वाचनका मतगणनाहरू सुरु भएका छन्। कैयौँ वडाहरूको परिणाम आइसकेको छ र यो विवरण तपाईहरूलाई हामी अपडेट गराइरहेका छौँ जनता लाइभमा। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि पछिल्लो समय सबैको ध्यान काठमाडौँको किर्तिपुरमा केन्द्रित भइरहेको छ। काठमाडौँको किर्तिपुरमा अहिले मतगणना चलिरहेको छ। त्यहाँ नेपाली कङ्ग्रेसले नै अग्रता लिएको अवस्था छ। नेपाली कङ्ग्रेसले अग्रता लिइरहँदा सर्वाधिक चर्चाको विषय बनेको र नेकपा एमाले जो त्यहाँ चाहिँ यसपटक किर्तिपुरमा एमाले बलियो छ भनिएको थियो, एमाले अहिले तेस्रो स्थानमा देखिएको छ। यहाँहरूलाई जानकारी गराउँ, अहिलेसम्म जति वडा अध्यक्षहरू जितेको परिणाम आएको छ त्यसमा नेपाली कङ्ग्रेसले निकै अग्रता लिइरहेको छ। अहिलेसम्मको परिणाममा 8वटा वडा नेपाली कङ्ग्रेसले जितिसकेको छ। यस्तै एमाले 3वटा वडा जितिरहँदा नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बनेको छ, उसले 2वटा वडा जितेको छ। जसपा नेपाल र नेपाल मजदुर किसान पार्टीले पनि एउटा एउटा वडा जितेको छ भने झापामा एउटा वडा अध्यक्ष स्वतन्त्रले जितेको छ र सबैको ध्यान किर्तिपुरमै केन्द्रित छ। काठमाडौँको वडा नम्बर 16मै केन्द्रित छ। किर्तिपुर नगरपालिकाको मेयर पदका लागि भएको उपनिर्वाचनको प्रारम्भिक मतगणनामा नेपाली कङ्ग्रेसका कृष्णमान डङ्गोलले अग्रता लिइरहनु भएको छ। मतगणनाको पछिल्लो अपडेट अनुसार उहाँले 450 मत पाउनु भएको छ भने दोस्रो स्थानमा माओवादी केन्द्रका शिवशरण महर्जन 327 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। एमालेका डाक्टर सुरेन्द्र मानन्दर 310 मतमा सीमित हुनुभएको छ। मतगणना जारी रहेको छ। 2079मा भएको स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसका राजकुमार नकर्मी विजयी हुनुभएको थियो। उहाँको निधनपछि त्यहाँ उपनिर्वाचन भएको हो। यहाँ कङ्ग्रेसले नै अग्रता लिइरहेको छ। यहाँ 20 जना, 10 जना त स्वतन्त्र मेयरका उम्मेद्वारहरू हुनुहुन्छ, 20 जना मेयरका आकांक्षी प्रतिस्पर्धी उम्मेद्वारहरूको अहिले मतगणना भइरहेको छ। यसपछि काठमाडौँकै 16 नम्बर वडा जो सर्वाधिक चासोको चर्चाको विषय छ, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकै अग्रता लिइरहेको छ। अहिलेसम्मको मतगणनामा त्यहाँ रासोपाका रोजिना श्रेष्ठले 287 मत पाउनु भएको छ भने देवेन्द्र पाठक हुनुहुन्छ नेपाली कङ्ग्रेसका, उहाँले 229 मत पाउनु भएको छ। यसै गरी राप्रपाका श्यामकृष्ण श्रेष्ठ 165 मतले तेस्रो स्थानमा हुनुहुन्छ। मतगणना जारी छ। त्यहाँ रोजिना श्रेष्ठ रासोपाका उम्मेद्वार हुनुहुन्छ वडा अध्यक्षका, उहाँको अग्रता देखिन्छ। यसपछि हामी यहाँहरूलाई विभिन्न परिणामहरू सुनाउन चाहन्छौँ। विभिन्न ठाउँमा जितेका वडा अध्यक्षहरूको परिणाममा पछिल्लो अपडेट छ। कङ्ग्रेसले जितेको छ रौतहटमा। रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका उम्मेद्वार शमशेर आलम विजयी हुनुभएको छ। उहाँले 744 मत पाउनुभएको छ। निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका उम्मेद्वार जिकरुल्लाहले 463 मत मात्रै पाउनुभएको छ भने एमालेका मोहम्मद नसिम अख्तरले 431 मत पाउनुभएको छ। सीके राउत नेतृत्वको जनमत पार्टी, जो मधेसमा नयाँ शक्तिका रूपमा उदाएको थियो जनमत पार्टी, त्यो पार्टीको उम्मेद्वार जम्मा 45 मतमा सीमित भएको छ। यो वडामा मुस्लिम मतदाता अत्याधिक थिए र उम्मेद्वारहरू पनि, ठुला पार्टीका उम्मेद्वारहरू पनि मुस्लिम अनुहार नै छन्। यसैगरी मधेसकै अर्को पार्टी जसपा नेपालले पनि एउटा वडा अध्यक्ष जितेको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा जसपा नेपालका उम्मेद्वार विजयी हुनुभएको छ। जसपा नेपालका देवेन्द्र यादव 372 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार 277 मतमा सीमित हुनुभएको छ। हामी यहाँलाई गुल्मीको अपडेट सुनाउन चाहन्छौँ, गुल्मीको अपडेट देखाउन चाहन्छौँ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसका आनन्द श्रेष्ठ 1184 मतसहित विजयी हुनुभएको छ। प्रतिस्पर्धी नेकपा एमालेका दलबहादुर थापा 930 मतमा सीमित हुनुभएको छ। वडा अध्यक्ष कङ्ग्रेसका श्रेष्ठ 254 मतान्तरसहित विजयी हुनुभएको छ। माओवादी केन्द्र तेस्रो शक्ति बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौं शक्ति बनेको छ।
2079को निर्वाचनमा पनि यहाँ नेपाली कङ्ग्रेसले नै जितेको थियो। रौतहटकै ईशनाथ उम्मेद्वार शेख अब्दुल खलिक 627 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका शेख अनवारले 575 मत मात्रै पाउनु भएको छ। एकीकृत समाजवादी यहाँ तेस्रो शक्तिको रूपमा उदाएको छ। सदरे आलम 452 मत ल्याएर तेस्रो अवस्थामा पुग्नु भएको छ। एमालेका शेख खलिउल्लाहले जित्नु भएको थियो। त्यति बेला काङ्ग्रेसबाट उम्मेद्वार हुनुहुन्थ्यो, 578 मत पाउनु भएको थियो। अहिले नेपाली कङ्ग्रेसले नै यहाँ चुनाव जितेको छ। दैलेखमा दुल्लु नगरपालिका वडा नम्बर 13मा नेकपा एमाले निकै प्रतिस्पर्धाका साथ विजयी भएको छ। कङ्ग्रेसका उम्मेद्वारलाई 3 मतले हराउँदै नेकपा एमालेका उम्मेद्वार निर्वाचित हुनुभएको हो। दुल्लु 13मा एमालेका उम्मेद्वार लालबहादुर शाहीले 574 मत पाउनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका रेशम बहादुर शाहीले 571 मत पाउनुभएको छ। अर्थात् 3 मतले मात्रै एमाले यहाँ पहिलो शक्ति बनेको छ। नेकपा माओवादी केन्द्रका ढकेन्द्र बहादुर शाहीले 278 मत पाउनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिमा सीमित भएको छ। सत्ता गठबन्धनको प्रभाव देखिएको छ रुकुम पश्चिमको सानीभेरीमा। त्यहाँ नेपाली कङ्ग्रेस विजयी भएको छ र ओडामा पनि नेकपा एमाले समर्थन गरेको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वार मोतीराम खत्री 590 मतसहित विजयी हुनुभएको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार जसीराम बस्नेत 537 मतमा सीमित हुनुभएको छ। विजयी उम्मेद्वार खत्री नेकपा एमालेको समर्थनमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यहाँ एमालेको समर्थनमा नेपाली कङ्ग्रेसका वडा अध्यक्ष विजयी हुनुभएको थियो। यो यसर्थ पनि त्यहाँ कङ्ग्रेस एमाले मिलेको देखिन्थ्यो कि त्यहाँ यसअघि नेकपा माओवादी केन्द्रले जितेको वडा थियो। त्यो माओवादीबाट त्यो वडा खोज्नका लागि एमाले नेपाली कङ्ग्रेसलाई समर्थन गरेको थियो। झापामा भने अलिक गजबको परिणाम आएको छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित हुनुभएको छ। चुनाव चिन्ह चापाकल लिएर सहभागी ओली 493 मतसहित विजयी हुनुभएको हो। नेपाली कङ्ग्रेसबाट बागी उठ्नुभएको हो। प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार तुलाराम बस्नेत 356 मतमा सीमित हुनुभयो। नेपाली कङ्ग्रेसबाट उठेर नेकपा एमालेसँग प्रतिस्पर्धा गरेर स्वतन्त्र उम्मेद्वार जित्नुभएको। यसअगाडि यहाँ एमाले नै जितेको थियो। नेपाली कङ्ग्रेसका रामगोपाल ओली जो आधिकारिक उम्मेद्वार हो उहाँ 317 मत र माओवादी केन्द्रका गणेशबहादुर थापा 277 मतमा सीमित हुनुभएको छ। हामी गोर्खातर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ। गोर्खामा माओवादीले जितेको छ। गोर्खा नगरपालिका वडा नम्बर 5 को अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका विष्णुबहादुर मगर 486 मतसहित वडा अध्यक्षमा विजयी हुनुभएको हो। त्यहाँ नेपाली कङ्ग्रेस दोस्रो भएको छ। भाइकाजी आले मगरले 402 मत पाउनुभएको छ। एमाले तेस्रो शक्ति बनेको छ। दुर्गा कुमारी राणा 345 मतमा सीमित हुनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ पनि चौथो शक्ति बनेको छ। मङ्गलबहादुर थापा हुनुहुन्थ्यो रासोपाबाट 82 मतमा अडिनु भएको छ। डोटीमा नेपाली कङ्ग्रेसले नै जितेको छ। पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 मा नेपाली कङ्ग्रेसका मोहन थापा 468 मतसहित विजयी हुनुभएको छ। प्रतिस्पर्धी त्यहाँ नेकपा एमाले देखिएको थियो। एमालेका देव थापा 301 मतमा अडिनु भएको छ। नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बनेको छ। देवीलाल थापाले जम्मा 36 मत पाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बनेको छ, 31 मतमा सीमित भएको छ। ओखलढुङ्गाको मोलुङमा नेकपा एमालेका गङ्गा तामाङ विजयी हुनुभएको छ। वडा अध्यक्षमा एमालेका उम्मेद्वार गङ्गा तामाङ 399 मत प्राप्त गरेर विजयी हुनुभएको हो। यसअघि यो वडा नेपाली कङ्ग्रेसले जितेको थियो। यहाँ प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका घनश्याम दाहाल 177 मतमा रोकिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो भएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विष्णु प्रसाद पोखरेलले 151 मत ल्याइरहनुहुँदा नेकपा माओवादी केन्द्रका मानबहादुर सुनवारले जम्मा 23 मत मात्रै पाउनु भएको छ। भनेको यो पछिल्लो समय कतै राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र पछिल्लो अलिअलि नतिजामा माओवादी पनि कमजोर देखिएको छ। कालीकोटमा ठुला दलहरूलाई चकित पार्दै नेपाल मजदुर किसान पार्टी नेमकिपाका उम्मेद्वार विजयी हुनुभएको छ। तिलगुफा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदमा खड्गराज शाहीले 143 मत ल्याएर वडा अध्यक्ष जित्नु भएको छ नेपाल मजदुर किसान पार्टी। त्यहाँ निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका नयशोभा शाही जम्मा 115 मतमा अडिनु भएको छ। एमाले र काङ्ग्रेस क्रमशः तेस्रो र चौथो शक्तिका रूपमा स्थापित भएका छन्। रोल्पामा नेपाली कङ्ग्रेसले जितेको छ, जहाँ माओवादीका आधारहरू भनिएका केही जिल्लाहरू यसपटक माओवादीले गुमाएको छ। नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 4मा नेपाली कङ्ग्रेसका भूपमणि पुन मगर वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। 643 मत ल्याउनु भएको छ। एमालेका बेगम पुन 535 मतमा सीमित हुनुभएको छ। दार्चुलामा नेपाली कङ्ग्रेस विजयी भएको छ। दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5मा नेपाली कङ्ग्रेसका उम्मेद्वार धनसिंह कुँवर विजयी हुनुभएको हो। 877 मत खस्दा 376 मत उहाँले पाउनुभएको छ। एमालेका उम्मेद्वार मानसिंह बडाल 358 मतमा समेटिनु भएको छ। माओवादी तेस्रो शक्ति बनेको छ। स्वतन्त्र उम्मेद्वार चौथो शक्तिमा देखिनु भएको छ। जाजरकोटमा पनि नेपाली कङ्ग्रेसले जितेको छ। कुसे गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका खम्बबहादुर सिंह वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। 347 मत ल्याएर उहाँले जितिरहनुहुँदा प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोरखबहादुर नेपाली दोस्रो शक्तिमा अडिनु भएको छ। हामीले यहाँहरूलाई यो जनता लाइभमा स्थानीय तह उपनिर्वाचनको चाहिँ अपडेट गरायौँ। अहिलेसम्म आएको परिणामहरूमा हेर्दा नेपाली कङ्ग्रेस निकै अगाडि पुगेको देखिन्छ। यसलाई पछ्याइरहेको छ नेकपा एमाले। नेकपा माओवादी केन्द्रले पनि दुईवटा वडा जितेको छ। जसपा नेपाल, नेपाल मजदुर किसान पार्टीले पनि एउटा एउटा वडा अध्यक्ष जितेको छ। स्वतन्त्र वडा अध्यक्ष पनि एकजना निर्वाचित हुनुभएको छ। हामी यहाँहरूलाई थप अपडेट गराइरहनेछौँ। सबैको ध्यान काठमाडौँको किर्तिपुरमा केन्द्रित छ, त्यहाँ मतगणना भइरहेको छ। हामी अर्को जनता लाइभमा फेरि त्यो परिणाम लिएर आउने नै छौँ। यसै गरी काठमाडौँ 16को मतगणनासँगै देशैभरिको मतगणनाको पछिल्लो विवरण लिएर फेरि आउने नै छौँ। यहाँहरू जनता टेलिभिजन हेरिरहनुहोला, रेडियो जनता 89.1 सुनिरहनुहोला र जनता समाचार .com पनि तपाईँ हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। जनता लाइभलाई अहिलेलाई यहीँ हामी सकाउन चाहन्छौँ। म रामकुमार एलनसहित सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।